प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। देशका राष्ट्रपति रामनाथ कोविन्द भोलि सिक्किम आउने। कालचिनी र राईमाटाङ चियाबारीका मालिकहरू विरुद्ध श्रमिकहरूले गर्यो थाना र बीडीओ समक्ष ज्ञापन। दार्जिलिङबाट बनेको नेपाली चलचित्र लभ you हमेसा आज भारत लगायत नेपालका सिनेमाघरमा प्रदर्शन। अब समाचार विस्तारमा। देशका राष्ट्रपति रामनाथ कोविन्द सिक्किम विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहमा सहभागी बन्न भोलि सिक्किम आउने भएका छन्।
उनी 3 नोभेम्बरको दिन राजधानी गान्तोकको मनन भवनमा हुने सिक्किम विश्वविद्यालयको पाँचौं दीक्षान्त समारोहमा सहभागी बन्न सिक्किम आउन लागेका हुन्। भोलि दिउँसो करिब 11 बजी बागडोग्रा हवाई अड्डाबाट हेलिकप्टरमा गान्तोक आइपुग्ने राष्ट्रपति दीक्षान्त समारोहमा सहभागिता जनाएर भोलिपल्ट करिब 11 बजी नै गान्तोकबाट दिल्लीतर्फ प्रस्थान गर्नेछन्। सिक्किम विश्वविद्यालयका कुलपति अवकाशप्राप्त लेफ्टिनेन्ट जेनरल डीबी शेकातकर, उपकुलपति अविनाश खरे र रेजिस्ट्रार टीके कौरले आज पत्रकार सम्मेलन डाकेर दीक्षान्त समारोह र राष्ट्रपतिको भ्रमणबारे जानकारी गराएका छन्। दुई भागमा सम्पन्न हुने दीक्षान्त समारोहमा पूर्वार्धको कार्यक्रममा राष्ट्रपति मुख्य अतिथि रहनेछन् भने उनको साथमा राज्यका मुख्यमन्त्री पीएस गोलेको पनि विशेष उपस्थिति रहनेछ। राष्ट्रपतिको भ्रमणलाई लिएर राज्य प्रशासनले सबै तयारी गरिसकेको छ भने यसै क्रममा आज राजधानीमा मोक ड्रिल पनि गरियो।
For the passed out batches of 2017, 2018 and 2019. And this convocation has been divided into two parts because the large number of students have applied to be present in person in the convocation. In the first part, the convocation would be for two passed out students of 2019 batch, in which the Honorable President of India would be the chief guest, and he will deliver this. He will give gold medals to 11 top gold medalists of the university, and there would be around 80 gold medals of 2019 batch. Overall, for the three batches, there would be around 240 medals to be distributed. The first part of convocation will start at 10 a.m. and it will end at 11 a.m. When the president will leave. And the second part of the convocation for 2017 and 18 batches will start at 4 p.m. and it will continue up to about 6 p.m.
तिरपाई निवासी महिला सीता प्रधान श्रेष्ठको घरमा कालेबुङ थानाबाट पुलिस गएर धम्काएको विषयलाई माकपा नेता तारा सुन्दासले फेरि आवाज उठाएका छन्।
सुन्दासले उक्त घर न्यायालयको नजरमा विवादास्पद बनेको कुरा कानुनी प्रक्रिया हुन सक्छ, तर त्यहाँ थानाबाट पुलिस गएर जसरी घरका छोरीहरूलाई कथित रूपले धम्क्याउने, मोबाइल खोज्ने इत्यादि काम भएको छ, त्यसको सुनवाई हुनुपर्छ भनी माग गरेका छन्। यति मात्र होइन, कालेबुङ थानाबाट गएको सम्बन्धित पुलिस अधिकारी मातेर गएको, सीता प्रधानका छोरीहरूलाई अत्याचार गरेको समेत आरोप लगाउँदै त्यसका प्रमाणस्वरूप आफूहरू कहाँ भिडियो फुटेज रहेको समेत दावी गरेका छन्। आज माकपा नेता तारा सुन्दाससँगै मिडिया सामु आएका सीता प्रधानका छोरीहरू रबिना प्रधान श्रेष्ठ लगायत अन्यले पनि आफूहरूमाथि पुलिसले अत्याचार गरेको कुरा बताए। माकपा नेता तारा सुन्दासले कालेबुङ पुलिसलाई बिकुवाको आरोप लगाउँदै पैसा खाएर काम गरेको समेत आरोप लगाएका छन्।
केही दिन अगाडि तिरपाई स्थित एउटा घर सीता श्रेष्ठको घर बनिँदैछ भन्ने कुरा त्यो म्युनिसिपालिटी दिएको छप्पर फेर्नलाई पर्मिसन दिएको अनुसारमा लगत्तै हाम्रो भनाइ के थियो भने त्यो घरमा पुलिस गएर जुन प्रकारले ताण्डव गर्यो, पुलिस अधिकारीहरू गएर त्यो घरमा छोरीहरू मात्रै भएको घरमा गएर जुन ताण्डव गर्यो त्यो विषयवस्तुलाई सीपीएम पार्टीको पक्षमा हामीले खण्डन गर्यौँ। छोरीहरू मात्रै भएको घरमा कसरी चाहिँ मेल पुलिस गयो भनेर। र त्यो कुरालाई पछिबाट तपाईँहरूको मिडियामा नै आइसी साहबले तारा सुन्दासले यो झुट बोल्यो, यो भएकै छैन, यो त कोर्टको अर्डर भएर भनेर भन्नुभयो। र त्यसले गर्दाखेरि जो जो त्यो दिन घरमा थिए र जे जे घटना घटाए ती ठुल्ठुलो पुलिस हुँ भन्नेहरूले यहाँको सम्पूर्ण शासन तन्त्र उसको हातमा छ भन्ने सङ्कल्प गर्ने सोच्ने पुलिस अधिकारीलाई यिनीहरूले चिनेको छ, देखेको छ। त्यति कुरा हो। पूर्वाग्रह राखेर नाम बताउने र नक्सा देखाउने कोसिस गरेका छैनौँ। तर तपाईँहरू यदि यस्तै खालके कुरा गरिरहनु भयो भने हामीलाई कर लाग्छ। कुन पुलिसले पैसा खाएर हाम्रो छोरीहरूमाथि डङ्का पिट्यो, धम्की दियो, मोबाइल खोस्यो, मोबाइलमा खिचेको भिडियो क्लिप्सहरू मेटाइदियो, धम्की दियो कुट्छु भनेर, यहाँसम्म कि ती छोरीहरूलाई यही आइमाईहरू धरी भनेको छ। र यो यस्तो खालके वञ्चना चाहिँ सहनुपर्छ भनेदेखिलाई चाहिँ हो, यो चाहिँ मात्रै क्रिस्चियन हो भनेर यस्तो खालके वञ्चना हो भने चाहिँ सिपिएम पार्टी विरोध गर्छ। यिनीहरू क्रिस्चियन हो त के भयो? क्रिस्चियन हुनु चाहिँ कुन चाहिँ गलत काम हो? होला यदि क्रिस्चियन भएर गुजरातमा क्रिस्चियन भएको भएदेखिलाई गुजरात सरकारले त्यसलाई साह्रो पार्ला, आसाममा साह्रो पार्ला। तर क्रिस्चियन होस् कि हिन्दू होस् कि मुसलमान होस् कि सिख होस् कि इसाई होस्, जुनै जाति जुनै धर्म पश्चिम बङ्गालमा चाहिँ बस्नु पाउँछ। कसैले कसैमाथि पैसाको आडमा हैकम गर्नु सक्दैन यो पश्चिम बङ्गाल।
पूर्व घोषित कार्यक्रम अनुसार बाक्सा डुवर्स टी कम्पनी लिमिटेड अधीनस्थ रहेका कालचिनी र राईमटङ चियाबारीको मालिक विरुद्ध आज दुवै चियाबारीका श्रमिकहरूले आआफ्नो पीएफ नम्बर र नाम दिएर कालचिनी थानामा प्राथमिकी दर्ता गरेका छन्।
उक्त प्राथमिकीको निम्ति आज कालचिनी आउट डिभिजन बुखिमबारी लगायत राईमाटाङ र कालचिनीका श्रमिकहरूले थाना परिसरमा जम्मा भएर श्रमिक एकता जिन्दाबादको नारा लगाएका थिए भने कमान मालिक रोशनलाल अग्रवाल विरुद्ध नाराबाजी गरेका थिए। नाराबाजी पश्चात समाजसेवी पासाङ लामा, बाबुराम भट्टराई, मिलन माझी र शोभित लामाको नेतृत्वमा कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यसित श्रमिकहरूको समस्या र गुनासो लिएर कुराकानी गर्दै श्रमिकहरूले हस्ताक्षर गरेका ज्ञापन चढाएका थिए। उक्त ज्ञापन पश्चात पासाङ लामाले वर्तमान मालिक पक्षले बारम्बार सानो सानो बहानामा श्रमिकहरूको वेतन दिने बेलामा नै प्रबन्धन पक्षलाई कमान छोड्न लगाउने र राईमाटाङ र कालचिनी चियाबारीका अधिकतम श्रमिकहरूको पीएफ र ग्रेच्युटी भरपाई नगरेको एवं काँचोपत्ती चोरी भएको आधारहीन आरोप गर्ने मालिकलाई कानुनी कारवाही हुनुपर्ने सम्बन्धमा प्राथमिकी दर्ता गरिएको साथसाथै बगानमा बिजुली साथै जीआरको व्यवस्था गरिदिने एवं मालिक विरुद्ध प्राथमिकीको प्रतिलिपि पनि कालचिनी जोइन्ट बीडीओ समक्ष सुम्पिएको जनाएका छन्। कालचिनी बीडीओ समक्ष ज्ञापन चढाउन कालचिनी र राईमाटाङ चियाबारीका श्रमिक नेताहरू पासाङ लामा लगायत बाबुराम भट्टराई, शोभित लामा, विनोद लामा, पवन यल्मो एवं अन्यान्य श्रमिक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
भास्कर प्रधानको निर्देशन अनि यवन गुरुङको निर्माणमा दार्जिलिङबाट बनेको चलचित्र लभ you हमेसा फिल्म आज भारत लगायत नेपालका सिनेमाघरहरूमा प्रदर्शन भएका छन्। उक्त चलचित्र आज दार्जिलिङको आइनोक्स सिनेमा हलमा दर्शकवृन्दको अपार भिडको साथमा प्रदर्शनी भयो। चलचित्रमा यशराज गरज, रिचा थापा, फिजा योन्जन, गोपाल ढकाल, करुणा श्रेष्ठ, निराजन मेहता, पिटी योल्मा, प्रमिला राई, सेल्दन तामाङ आदि कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रको प्रिमियर सो विषयमाथि चलचित्र निर्माता यवन गुरुङले अधिक जानकारी दिएका छन्।
आज अब हामीले धेरै मतलब दिनको धेरै मतलब महिनाको परिश्रम अनुसार है आज हामीले मतलब फल जुन चाहिँ छ है, पहिला त हामीले रोप्यौँ, त्यसलाई गोड्यौँ, पानी हाल्यौँ, आज त्यसले फल दिने टाइम आएको छ होइन। र आज हाम्रो मतलब प्रथम दिनको मतलब सो दार्जिलिङ आइनोक्समा हुनु गइरहेछ होइन। यसमा अब मलाई धेरै मतलब म खुसी छु। तर कस्तो थियो भन्दाखेरि हाम्रो मतलब कुनै पनि तपाईँहरूलाई पनि थाहै भएको कुरो, कुनै पनि एउटा मुभी बनिनुमा दुईजना मान्छेको धेरै हात हुन्छ, एउटा प्रड्युसर एउटा डाइरेक्टर होइन। अनि हामीले जुन प्रकारले अहिलेसम्म मतलब मुभी गरेको थियौँ, उहाँ मेरो साथमा हुनुहुन्थ्यो। तर मतलब अभाग्यवश उहाँको आमाको निधन भएकोले गर्दाखेरि आज हामीसँग हाम्रो डाइरेक्टर साहब सँगै हुनुहुन्न, मिस्टर भास्कर प्रधानज्यू है। र कस्तो भइरहेछ भने एउटा मतलब जुन प्रकारको एउटा खुसी र मतलब त्यो हुनुपर्थ्यो त्यो अलिकति दबिरहेछ क्या। अनि उहाँ अब नभएकोले गर्दाखेरि मलाई अब त्यो फिल आएको छैन। तरै पनि अब म दार्जिलिङको जनतालाई के भन्न चाहन्छु भन्दाखेरि हामीले ग्रुपले धेरै मतलब परिश्रम गरेर धेरै कुरोलाई निहालेर मतलब कुनै कुरोमा पनि कुनै पक्षमा पनि त्रुटि नहोस् भन्ने हिसाबले आज हामीले लभ you हमेसा कम्प्लिट गरेर आजको दिनदेखि हामी मञ्चन गर्न जाँदैछौँ है। र यसमा कुनै पनि बिचमा गएर त्रुटि सानोतिनो केही भएको खण्डमा हामीलाई मतलब घरको छोरा सम्झी यसलाई मतलब सच्याएर हेरिदिने र सबैजनाले हाम्रो लभ you हमेसालाई माया गरिदिने, सबैजनाले हेरिदिने है, यही रिक्वेस्ट गर्दै।
पश्चिम बङ्गाल मायाल्याङ लेप्चा विकास बोर्डका प्रशासक रुमदेन लेप्चालाई जिल्लापाल डाक्टर विश्वनाथले कथित रूपमा आफ्नो कार्यालयमा बोलाएर धम्काएको गुनासो लिएर लेप्चाहरू पनि एकजुट भएर आन्दोलित बनेका छन्।
आज कालेबुङका लेप्चा सेजुम अर्थात् लेप्चा समुदायको अगुवाईमा भारी संख्यामा लेप्चाहरूले जिल्लापाल कार्यालय अघि धरना दिएका छन्। कालेबुङ सहर वरिपरि लगायत विभिन्न ठाउँहरूबाट आएका लेप्चाहरूको झुन्डले जबसम्म राज्य सरकारले यस विषयमा हस्तक्षेप गर्दै लिखित राहत दिँदैन तबसम्म आफूहरूको यो धरना जारी रहने बताएका छन्। आज कालेबुङ वरिपरि लगायत विभिन्न ठाउँहरूबाट लेप्चा नरनारीहरू लेप्चा बोर्डको कार्यालय रहेको टाउन हल परिसरमा जम्मा भएका थिए। त्यहाँबाट उनीहरूले एकसाथ एउटा र्याली निकालेर जिल्लापाल कार्यालय पुगेर धरना बसेका थिए। धरनामा बस्दा जिल्लापालको कथित हेपाई विरुद्ध विभिन्न प्लाकार्डहरू प्रदर्शन गरिएका थिए। लेप्चा विकास बोर्डमाथि जिल्लापालले हस्तक्षेप गरेको आरोप लगाउँदै बोर्डलाई स्वतन्त्र भएर काम गर्न दिनुपर्ने माग गरेका छन्। यसका साथै अब मामला धेरै बढेर गएको बताउँदै अब जिल्लापालले माफी मागेर होइन तर राज्य सरकारको उच्च स्तरबाट नै लिखित आश्वासन आएपछि मात्र आफूहरूले धरना फिर्ता लिने नत्र नलिने भनी उनीहरूले चेतावनी दिएका छन्। जिल्लापालले उनलाई होच्याउँदै बोलेको, राजनीति गरेको आरोप लगाएको जस्ता आरोपहरू लगाउँदै उनको वेतन काटिदिने समेत धम्की दिएको आज रुमदेन लेप्चाले मिडिया सामु गुनासो गरेका छन्।
र यो विशेष गरी मैले अघि जुन चाहिँ कतिवटा कुरा त मैले स्पिचमै भनिहालेँ। आजको धरना चाहिँ विशेष गरी कालिम्पोङ डिएमले जुन प्रकारको एउटा कम्युनिटीमाथि जुन चाहिँ इन्सल्ट गर्ने काम भयो, ह्युमिलेट गर्ने काम भयो, सँगसँगै जुन चाहिँ हाम्रो जुन चाहिँ मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड र जुन चाहिँ हामीले सङ्घर्ष गरेर ल्याएको, आज तपाईँहरूलाई पनि याद छ कति दिन हामी भोक हडताल बसेको, जेल बसेको, तर आज उसले आफ्नो जेबबाट दिएको जस्तो एउटा एडमिनिस्ट्रेटरहरूलाई अफिसमा भित्र ल्याउँदै गराउँदै यो प्रकारको जुन चाहिँ ह्युमिलेट गर्ने काम हुँदैछ, जुन चाहिँ धम्काउने काम हुँदैछ, जुन चाहिँ थ्रेटन गर्ने काम हुँदैछ, यसको हामी घोर विरोध गर्छौँ। र एज अ डिएमलाई हामी यो पनि भन्न चाहन्छौँ कि तपाईँले हामीलाई चाहिँ तपाईँले हामीलाई ह्युमिलेट गर्नुभन्दा यो भन्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यहाँको इतिहासै राम्रो पढेर चाहिँ आउनु पऱ्यो, जुनै डिएम पनि आउँछ। र जो यो पाराले गर्दाखेरि जुन चाहिँ हामीलाई ह्युमिलेट भयो, यो एज अ होल लेप्चा जाति सँगसँगै यहाँ पहाडको भएकोलाई नि ह्युमिलेट भएको छ, यसले ह्युमिलेट भएको छ।
रोहिणी रोडमा आजदेखि फेरि टोल ट्याक्स सुरु भएको छ। आजदेखि रोहिणी रोडको टोल प्लाजाले पुनः काम गरिरहेको छ। स्मरण रहोस्, रोहिणी टोल प्लाजा 1 डिसेम्बर 2013 देखि सुरु गरिएको थियो भने अप्रेल 2018 देखि बन्द गरिएको थियो। टोल प्लाजा बन्द गराएपछि यो बाटोको देखरेख जीटीएले गरिरहेको थियो। असाध्य रोगसित कलकत्ताको एउटा अस्पतालमा जुझ्दा जुझ्दै अन्ततः अलिपुरद्वार जिल्लाको फालाकाटा विधायक 70 वर्षीय अनिल अधिकारीले बुधबार अन्तिम श्वास फेरेका थिए।
तिनको आकस्मिक निधनले सम्पूर्ण अलिपुरद्वार जिल्लावासी नै मर्माहित बनेका थिए। आज कोलकाताबाट तिनको पार्थिव शरीर फालाकाटा ल्याइ पुर्याउँदा एउटा विशाल शोभायात्रा नै निस्किएको थियो। दलीय समर्थकहरू, शीर्ष नेतागण लगायत विरोधी दलका नेताहरू पनि आज विधायक अनिल अधिकारीलाई श्रद्धाञ्जली अर्पण गर्न फालाकाटा पुगेका थिए। प्राय सबैजसो तृणमूल नेता होस् वा विरोधी दलका नेताहरूले अनिल अधिकारी एकजना इमान्दार अनि मृदुभाषी व्यक्ति रहेको र तिनको सम्बन्ध सबैसित नै सुमधुर रहेको तृणमूल नेताहरूले जनाएका छन्। आज अनिल अधिकारीको पार्थिव शरीरलाई असंख्य मलामीहरूको उपस्थितिमा तिनको निजी वासस्थान पश्चिम फालाकाटाको मुजनाई नदी पारमा लगेर अन्तिम संस्कार गरिएको थियो। यता अलिपुरद्वार जिल्लाको प्रत्येक तृणमूल कार्यालयहरूमा आज शोक पालन गर्नुको साथै नेता तथा समर्थकहरूले कालो ब्याज धारण गरेका थिए। अनिल अधिकारीको मृत्युले पार्टीलाई अपूरणीय क्षति पुगेको तृणमूल अलिपुरद्वार जिल्ला सभापति मृदुल गोस्वामीले जनाएका छन्।
অত্যন্ত দুঃখের সঙ্গে বলতে হচ্ছে যে আমাদের ফালাকাটার মাননীয় বিধায়ক অনিল অধিকারী মহাশয় দীর্ঘ রোগভোগের পর আজ সকালে কলকাতা মেডিকেল কলেজ হাসপাতালে শেষ নিঃশ্বাস ত্যাগ করেছেন আমাদের ছেড়ে।
তিনি ইহলোক ত্যাগ করলেন।
आज अलिपुरद्वार जिल्लाको सुदूर कुमारग्राम खण्ड अन्तर्गत पर्ने पुकुरी ग्राम गाउँमा एउटा अजिङ्गर एकजना गाउँलेको खोरमा पालिएको कुखुरा खाने दाउमा पस्दा उक्त घरका परिवार सदस्यहरू अजिङ्गर देखेर त्राहिमान बनेका थिए।
सोही गाउँकी साहसी महिला प्रमिला दासले कुखुरा निल्न लागेको अजिङ्गरलाई समातेर उल्टा कुखुराको खोरभित्र थुन्न सफल भएको स्वयं प्रमिला दासले बताएकी छिन्। प्रमिला दासको साहस र बुद्धि देखेर सबै चकित बनेका थिए भने उक्त घटना सम्बन्धमा वन विभागलाई जानकारी दिएको र वन विभागले उक्त अजिङ्गर उद्धार गरेर सुरक्षित जंगलमा छोड्ने जनाएका छन्।
আমাদের বাগানে, সুপারি বাগানে আমাদের মুরগি বাচ্চা ধরছে, আমার স্বামী দেখছে, তারপরে আমার স্বামী সবাই ডাকছে, তারপরে কেউ সাহস পায় না, আমি সাহস করে ধরছি এটা।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आकाशवाणी खरसाङको वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पाको आज एक कार्यक्रमबीच विदाई समारोह सम्पन्न भएको छ।
आकाशवाणी खरसाङमा सम्पन्न एक कार्यक्रमबीच उनलाई आकाशवाणी खरसाङको सबै कर्मचारीहरूद्वारा विदाई दिइएको छ। सीबी आलेद्वारा सञ्चालित कार्यक्रममा आकाशवाणी खरसाङको कार्यालय प्रमुख सुजित कुमार विश्वास, कार्यक्रम निष्पादक पारसचन्द्र आले लगायत सबै कर्मचारीहरू उपस्थित रहेको समारोहमा 31 अक्टोबर 2019 देखि अवकाश प्राप्त भएकी वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पालाई सबैको पक्षमा सम्मान पनि गरियो। यस अवसरमा उनलाई अभिनन्दन पत्र, स्मृति चिन्ह र विशेष उपहारहरू प्रदान गरिएको थियो। वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पाले आकाशवाणी खरसाङमा सन् 1984 देखि लगभग 35 वर्ष कार्य गरेर अवकाश लिएकी छिन्। यस अवसरमा कार्यालय प्रमुख सुजित कुमार विश्वास, कार्यक्रम निष्पादक पारसचन्द्र आले, उद्घोषक उमेश दर्जी लगायत आरपी सार्की, सुधीर गुरुङ, छिरिङ यल्मो, दवा नर्बु, गोपाल छेत्री, सरिता दर्नाल आदिले वक्तव्य राखेका थिए। यस अवसरमा अवकाशप्राप्त वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पाले भावुक बन्दै वक्तव्य राखेकी थिइन्।
कबीर सेवा समिति गोरुबथानले विभिन्न प्रकारका सामाजिक कार्यहरू गर्दै आइरहेका छन्।
यसै क्रममा आहाले 2 निवासी केशरमाया राईको घर एकदमै जीर्ण अवस्था भएको कारणले गर्दा कबीर सेवा समितिको पहलमा पुरानो घरलाई भत्काएर नयाँ बनाइदिने जमर्को कसेको छ। यसभन्दा अघि शेरमाली निवासी कर्णबहादुर थापा अनि नर्थ जोन निवासी लहनदास राईको घर पनि निर्माण गरिसकेको कबीर सेवा समितिका सभापति मेघनाथ राईले बताउँछन्। यस कबीर सेवा समितिले धर्मशालादेखि गोरुबथान टारसम्म जाने जीर्ण अवस्था भइसकेको बाटोको पनि दुईपल्ट गोरुबथान टार चालक संगठनसँग मिलेर मर्मती गरिसकेको छ। त्यसरी नै डिसेम्बर महिनामा ब्लड डोनेसन क्याम्प राख्ने जमर्को समितिले कसेको सचिव सूर्यमणि राई बताउँछन्।
विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै कैंजले ग्राम पञ्चायत अधीनस्थ अप्पर लिङतेन सुधार सङ्घको आयोजनामा आजदेखि 7 दिवसीय श्रीमद् भागवत महापुराणको शुभारम्भ गरियो।
स्थानीय समाजघर प्राङ्गणमा सुरुवात भएको महापुराण आगामी 7 दिनसम्म चल्ने भएको छ भने पुराणमा पण्डित विनोद भट्टराई सिरिसे तथा भोला खतिवडा सुम्बु कथावाचकको रूपमा उपस्थित रहने भएका छन्। संगीत सहयोगीको रूपमा भीष्म थापा तथा उनको सहयोगीहरू रहने भएका छन् भने संघको मुख्य उद्देश्य युवाहरूलाई उचित मार्गदर्शन दिनु हो तथा सहयोग गर्ने सम्पूर्णमा आभार प्रकट गर्दछौँ भनी आयोजकको पक्षमा किसान गुरुङले बताए।
विशेष चाहिँ अब हामीले यो आज दिनाङ्क है 1 नोभेम्बर 2019 देखि 7 नोभेम्बर है 2019सम्म यो श्रीमद् भागवत है सप्ताह ज्ञान महापुराण आयोजन गरिरहेको छौँ है। यो अप्पर लिङदेन सम्पूर्ण अप्पर लिङदेन समाज है अप्पर लिङदेन सुधार सङ्घद्वारा सुधार सङ्घको तत्वावधानमा है आयोजना गरेको हो। विशेष यो पुराण आयोजन गर्नको मुख्य कारण चाहिँ हामीले यो जति पनि हाम्रो गाउँमा है जति पनि कुलतमा फसेको अब जति पनि महानुभावहरू हुनुहुन्छ होइन, जति पनि अब आउने विशेष चाहिँ आउने भाइ बहिनीहरूलाई होइन अलिकति राम्रो बाटोमा है यो जति पनि यसमाबाट ज्ञान जुन चाहिँ पाएर है अलिकति राम्रो बाटोमा लागोस् भन्ने चाहिँ यो विशेष हाम्रो एउटा सोच छ है। यसरी चाहिँ यो पुराण आयोजन गरिरहेको छौँ है।
गान्तोकको पाल्जोर स्टेडियममा आजदेखि 39औं All India Governors Gold Cup आरम्भ भयो। टुर्नामेन्टको पहिलो म्याच स्टेट स्पोर्ट्स एकाडेमी गान्तोक बनाम रोयल एफसी सिलगढी बीच फ्लड लाइटमा खेलाइएको थियो भने खेलको 23औं मिनटमा रोयल एफसीले एक गोल गरेको थियो। टुर्नामेन्टको उद्घाटनीय समारोहमा राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए भने टुर्नामेन्टको फाइनल खेल 12 नोभेम्बरको दिन हुने बताएको छ। विश्व प्रसिद्ध अन्तर्राष्ट्रिय 100 माइल स्टेज रेस माने भन्ज्याङबाट हरियो झन्डा देखाएर सुरु गरिने भएको छ।
प्रतियोगितामा धावकहरूले 100 माइलको दूरी पार गर्दै माने भन्ज्याङमा नै समापन गर्नेछन्। 100 माइल स्टेज रेसका रेस डाइरेक्टर सीएस पाण्डेले आज एक पत्रकार सम्मेलन मार्फत यस आशयको जानकारी दिँदै यो 29औं 100 माइल स्टेज रेस रहेको बताए। 29औं 100 mile stage race Himalayan run and ट्र्याकमा 11 जना महिला धावकहरूले अंशग्रहण गरेको अनि 18 जना पुरुष धावकहरूले अंशग्रहण गरेको जानकारी दिँदै महिला धावकहरूमा 31 वर्षीय कन्ट्री क्लर्क र शिवानी सबैभन्दा कम्ती उमेरकी धाविका रहेकी बताएका छन्।
प्रेस कॉन्फ्रेंस तो एक विषय है बोलने का, माध्यम है कहने का, लेकिन मेरे ख्याल से जितना मैं बोलना चाहूँगा, जितना बोलूँगा, उससे ज़्यादा आप इस रेस के बारे में जानते हैं। तो एक जिस तरह से हम खाना खाते हैं उसी तरह से मेरे ख्याल से रेस भी एक विषय बन गया, प्रेस रिलीज करना भी। अदरवाइज आप जैसे अनुभवी सारे जो पत्रकार हैं उनको कुछ इस रेस के बारे में आप बताना मुझे लगता है कि मेरी मूर्खता ही होगी। बट दिन, वार और कुछ विषय हैं जो मैं आपके साथ शेयर करना चाहूँगा इस वर्ष के लिए। पिछले वर्षों की तरह इस बार 3 नवंबर से 7 नवंबर तक को 29वीं जो है अंतर्राष्ट्रीय हिमालय रन ट्रैक प्रतियोगिता का आयोजन किया जा रहा है। इस प्रतियोगिता के दौरान प्रतियोगी 100 मील की दूरी तय करेंगे। यह दौड़ 3 नवंबर के दिन मानेभंजन दार्जिलिंग से शुरू होगी। उक्त जानकारी जो है आपको हमेशा की तरह से यहाँ के लोगों तक पहुँचाने की जिम्मेदारी आपकी रह जाती है। इसलिए आप, क्योंकि पिछले दिनों त्यौहार थे, अखबार वगैरह आप जो है इधर उतने मिलना भी इतना सुलभ नहीं था और इस आम जनता तक क्षेत्र में जो क्रियाकलाप हो रहे हैं उसकी जानकारी देनी आपका एक परम कर्तव्य है और मेरा भी कर्तव्य है आप तक इस बात को शेयर करने का।
सुनमुख युनाइटेड स्पोर्टिङ क्लबद्वारा आयोजित खुल्ला नगद फुटबल प्रतियोगिता सम्मान फुटबल दलले विजय हासिल गरेको छ।
स्थानीय अप्पर सुम्बुक खेल मैदानमा आज भएको खेलमा सम्मान गाउँले लोवर सुम्बुक फुटबल दललाई 4 विरुद्ध 5 गोल गर्दै उपाधि सहितको 60,000 नगद आफ्नो झोलीमा हालेको हो। निकै रोमाञ्चपूर्ण भएको खेलमा दुवै दल बराबर देखिएको भए तापनि लोवर सुम्बुक गोल अन्तरमा पछि पर्दै उपविजेतामा चित्त बुझाउनु पर्यो। विविध सांस्कृतिक कार्यक्रमहरूको साथमा भएको खेलमा गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेल मुख्य अतिथिको रूपमा उपस्थित थिए भने खेल हेर्न मानिसहरूको व्यापक उपस्थिति रहेको थियो।
फुटबल फाइनल खेलको आज अध्यक्ष महोदय, दुईटै दलका खेलाडीहरू, मञ्चमा आसीन अतिथिगण अनि सम्पूर्ण दर्शक वर्ग, आज खेल केही ढिलो आइपुगे, रेलीमा एउटा कार्यक्रम थियो। रेली बस्नेहरूलाई डिस्टर्ब मात्र हुन्छ, समय कम्ती छ। दुवै दललाई अग्रिम शुभकामना टक्राउँदै म दुई कुरो यति नै भन्न चाहन्छु। धन्यवाद।
यो हाम्रो 1916मा, 2016मा हाम्रो चाहिँ यो इस्टाब्लिस हो।
हजुर।
सुम्बुक युनाइटेड स्पोर्टिङ क्लब। त्यहाँदेखि चाहिँ हाम्रो यो धेरै चाहिँ अब वेलफेयर हाम्रो सोसाइटी हो। सुम्बुक युनाइटेड स्पोर्टिङ क्लबको यो चाहिँ हाम्रो यो अब सुरु गरेर चाहिँ अहिलेसम्म यहाँ 4 साल भयो। यसलाई चाहिँ हामीले यहाँ अहिलेसम्म चाहिँ पुऱ्याएको छौँ। यो हाम्रो धेरै चाहिँ अब मिसन यो सबै सोसियल वर्कदेखि लिएर सबै कुरो हामी अहिले गरेर यहाँसम्म आइपुगेको छौँ। र आज
विभिन्न सेवामूलक कार्यहरूमा अब्बल रहँदै आइरहेको मारवाडी युवा मञ्च जयगाउँ शाखाले दृष्टान्तमूलक कामहरू गर्न पछि परेका छैनन्।
यस्तै आवश्यक मानिसहरूलाई निशुल्क भोजन खुवाउने उद्देश्य लिएर आज जयगाउँ हनुमान मन्दिर रोड लगायत सुपरमार्केट र एनएस रोड क्षेत्रमा मारवाडी युवा मञ्चको पक्षबाट आधुनिक रोटी बनाउने उपकरणको मद्दतमा साधारण मानिसहरूलाई निशुल्क रोटी, सब्जी र अचारको भोजन गराएको मारवाडी युवा मञ्चका सभापति अङ्कित अग्रवालले जनाएका छन्। सिलगढीबाट उक्त आधुनिक रोटी बनाउने उपकरण मगाएर आज निशुल्क भोजन खुवाउने उद्देश्यबारे अङ्कित अग्रवालले विगत दशैं र तिहार अनि अब छठ पर्वको बेला हुने खानेहरूले घरमा विभिन्न भोजन व्यञ्जनहरूको आनन्द लिने गर्छन्, तर धेरै मानिसहरू यस्तो चाडबाडको बेलामा पनि सुख दिन व्यतीत गर्ने गरेकोले आज यस आधुनिक रोटी बनाउने उपकरणबाट बनेका रोटी साथै सब्जी एवं अचार जयगाउँमा वितरण गरिएको जनाएका छन्। आगामी दिनमा पनि यदि मद्दत गर्ने दाताहरू निस्किए विभिन्न बन्द चियाबारीहरूमा गएर यसरी नै निशुल्क भोजन खुवाउने लक्ष्य रहेको मारवाडी युवा मञ्चको सभापति अङ्कित अग्रवालले थप जनाएका छन्।
हम लोग मारवाड़ी युवा मंच की तरफ से ये रोटी वैन मंगाए हैं, जिसमें हम रोटी, सब्जी, अचार सबको फ्री में खिलवा रहे हैं। इसका मेन उद्देश्य ये है कि दिवाली, छठ पूजा, काली पूजा का एक त्यौहार का टाइम है। हम लोग एक फॉर्चुनेट लोग हैं जो हम लोग अपने घर परिवार अच्छे कपड़े, अच्छे खाने के साथ मना रहे हैं। तो हम चाह रहे हैं कि ये खुशी हम लोग लोगों के साथ भी बांटें। तो इस उद्देश्य से ये रोटी वैन को मंगाया गया है कि लोग इसका फ़ायदा उठाए, थोड़ी सी खुशियाँ हम लोगों के साथ बांट सकते हैं।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।